Hello guys, welcome to my YouTube channel. म आज फेरि पनि तपाईहरुको समक्ष एउटा ब्लगलाई लिएर आइसकेको छु। विशेष यो ब्लग चाहिँ म अहिले यो सिक्किम अनि बेङ्गालको यो माझीटारमा रहेको यो ब्रिजमा छु। सिक्किम अनि बेङ्गालको यो छिर्ने यो ब्रिजमा म चाहिँ बसिरहेको छु अहिले चाहिँ। त्यहाँ हामी यो माझीटार रोड भिजिट गर्दै आएका थियौँ। अनि यसो यो ब्रिजमा आउँदाखेरि मैले एउटा ब्लग किन नजाओस् होइन, यति मजाको ब्रिज छ, एउटा हाम्रो सिक्किम र बेङ्गाललाई जोड्ने यो ब्रिजको छेउमा चाहिँ एउटा ब्लग किन नबनाउनु भने किन एउटा भिडियो सुट गरिरहेको छु है। अनि यहाँ मेरो साथीहरू पनि छ, अगाडि अगाडि जाँदैछ। अनि विशेष गाइसहरू यता हेरिदिनुहोस् प्लिज। एकदमै सुन्दर यो ब्रिजमा तपाईँहरूलाई स्वागत छ। एकदमै नजरा एकदमै दामी देखिरहेको छ। कस्तो लाग्यो तपाईँले कमेन्ट गरेर जरुर बताइदिनु होला यो ब्रिजको नजरा। हामी अहिले चाहिँ यो दार्जिलिङपट्टि वेस्ट बेङ्गालपट्टि हामी जाँदैछौँ। वेस्ट बेङ्गाल छिरिसक्यौँ भन्दा पनि भयो, हामी होइन वेस्ट बेङ्गाल पसिसक्यौँ। अनि यो बस वेस्ट बेङ्गाल पस्दै गर्दा चाहिँ यहाँनिर एउटा मजाको चिया दोकान पनि हामी भेटिन्छ। अनि त्यो चिया दोकान चाहिँ यहाँ दिदीले चलाउनुहुन्छ, एकदम रमाइलो यहाँनिर चिया दोकान। अनि यो बाटो भएर अहिले त सिन्डिकेट पनि भएको छ, यहाँनिर गाडीहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरू। यहाँबाट आएर तपाईँहरूले गाडी लिइकन तपाईँहरू दार्जिलिङ जान सक्नुहुन्छ। मजाको मोड हो, म तपाईँलाई देखाइदिनेछु। यो चाहिँ हो दार्जिलिङको बाटो कडा हो होइन। यो बाटो भएर चाहिँ दार्जिलिङ जान सकिन्छ। कुन कुन बाटो जान्छ मलाई थाहा छैन होइन, त्यो बाटो त मलाई थाहा छैन हो, म पनि गएको छैन। तर अहिले यहाँ सिन्डिकेट भएको छ, यहाँबाट ट्याक्सी पाउँछ भनेर चाहिँ मलाई थाहा छ। किनभने दुई तिनचोटि हाम्रो दार्जिलिङ डाउन हुँदाखेरि दार्जिलिङ टिमलाई हेल्प गर्न भनिकन हामीलाई फोन गरेर जानुपर्छ भनेर भन्दाखेरि चाहिँ यही बाटो भएर हामी गएका थियौँ। अनि त्यसले गर्दा मलाई त्यो कुरा चाहिँ रिमेम्बर छ। आधी बाटोमासम्म गएको थियो, त्यस्तै 3-4 किलोमिटर गएर हामीले हेल्प गरेका थियौँ दार्जिलिङको टिमलाई। सो त्यही भएर थाहा छ, त्योभन्दा उँभो चाहिँ मलाई थाहा छैन दार्जिलिङको बारेमा। एकदमै सुन्दर छ भन्ने कुरा सुनेको हो, फोटोतिर देखेको, तर गएर आफूले अनुभव चाहिँ गरेको छुइनँ गाइस होइन। कति तपाईँहरूले त गर्नुभएको होला। सो होइन, यस्तै छ हाम्रो माझीटार, पारी देख्दै गरेको माझीटार। अनि हाम्रो साथीहरूको यहाँनिर बलात्कार भन्नु पनि भएको छैन हो। एकदमै रमाइलो रमाइलो यो ब्रिजलाई फेरि एकचोटि म प्रदर्शन गर्न लागिरहेको छु। This is bridge, एकदमै लामो छ, लामो त लामै छ, अग्लो पनि अग्लै छ। एकदम मजाको छ है गाइस, एकदम रमाइलो छ। तपाईँहरू आउनुभएको छ होला सायद, आउनुभएको छ कि छैन थाहा छैन होइन। आउनुभएको छैन भने हेर्न सक्नुहुन्छ। बेङ्गाल र सिक्किमलाई जोड्ने काम यहाँबाट गर्दछ। अनि सिक्किमबाट बेङ्गाल यहाँबाट पनि जान सकिन्छ, किनभने मैले अघि नै भनिसकेँ यहाँनिर सिन्डिकेट भइसकेको छ। अनि यहाँबाट गाडी, ट्याक्सी गाडीहरू पनि पाउन सकिन्छ, आएर भिजिट गर्नुहोला। खोला, रङ्गित खोला चाहिँ यस्तो सुकेर यस्तो भइसकेको छ हो। हल्का यहाँ पर चाहिँ स्विमिङ पुलहरू पनि छ। तपाईँहरू कति आउनु भएर इन्जोय गर्नुभएको होला स्विमिङ पुलमा। यताको नजारा चाहिँ यस्तो छ दार्जिलिङ अनि सिक्किम, कति मजाको देखिरहेछ यार, दामी देखिरहेछ। हाम्रो अभिषेक दाई पनि आउनुहुँदैछ पर। अनि म चाहिँ यहाँनिर यसरी भिडियो बनाउँदै हिँडिरहेको छु हो। मेरो दारी पनि मेरो जुङ्गा पनि निकै लामो भइसकेको छ। मैले एउटा कुरा चाहिँ रिकग्नाइज गर्दै थिएँ अस्ति भिडियो बनाएर हेर्दाखेरि, दारी र मेरो जुङ्गा चाहिँ निकै लामो भइसकेको रहेछ होइन। काट्ने बेला पनि भइसकेको छ, सेलेरी आएको छैन, पैसा छैन गोजीमा हो, त्यसले गर्दाखेरि काट्न सकिरहेको छुइनँ। अनि एकदमै दुःखद खबर यहाँ तल चाहिँ मरौ भइरहेको रहेछ है साथी हो, एकदमै दुःखद खबर भनौँ न, तर यो संसारको रित भनौँ है। जन्मेर आएपछि एक दिन यो संसार छोडेर जानै पर्छ सबैले। अन्त त्यस्तै गरेर खै कसको आमा बुबा कोही भाइ बहिनी कोही बित्नु भएको होला सायद होइन, यहाँ जनाउन रेडी गरिराख्नु भएको रहेछ। अनि हाम्रो जिन्दगी पनि एकदमै छोटो छ। जति रमाइलो यो नजराहरूलाई हामीले देखिरहेका छौँ, अनि त्यत्तिकै रमाइलो चाहिँ हाम्रो जिन्दगी पनि बिताउनुपर्छ बाँचिन्जेलसम्म। कहिले मरिन्छ त्यो त थाहा छैन होइन, त्यो त थाहा छैन। सो त्यसले गर्दाखेरि बाँचिन्जेल रमाइलो गर्ने हो गाइस। त्यसैले बाँचिन्जेल मेरो च्यानललाई पनि तपाईँले सपोर्ट गरिदिइराख्नु होला है। म यस्तै कन्टेन्टहरू लिएर तपाईँहरूको माझमा आइराख्ने नै छु। ड्युटीको टाइममा भए पनि म छुट्याएर आफ्नो ब्लगलाई चाहिँ कन्टिन्यू दिने भनेर चाहिँ अब सोचिरहेको हो होइन।
तर मेरो ब्लगबाट चाहिँ एकदम र आउँछ होइन। म जस्तो स्थितिमा हुन्छ त्यही स्थितिबाट म ब्लगहरू बनाउने गर्छु। कुनै एकदमै रमाइलो पार्टी टाढो टाढो दामी दामी विभिन्न ठाउँहरूमा गएको त हाल्नु सक्दिनँ म, तर मसँग जे छ त्यही कुरा चाहिँ प्रेजेन्ट गर्ने, रिप्रेजेन्ट गर्ने कुरा गर्छु है। जस्तै अहिले म ड्युटीमा निक्लेको, त्यस्तो राम्रो लुगाहरू पनि लगाएको छुइनँ होइन। अनि यो जग्गा देख्दै गर्दा चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ न भन्ने एउटा सोच भएर चाहिँ मैले एउटा भिडियो बनाएको हो होइन गाइस। सो सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। यस्तै छ जोरथाङ, ए जोरथाङ के भन्नु सिक्किम र यो बङ्गाल छिर्ने ब्रिज। यो ब्रिजको मैले एउटा भिडियो लिइहालेँ होइन गाइस। सो अहिलेलाई भने म मेरो ब्लगबाट बिदा हुन चाहन्छु होइन। मस्त रहनुहोला, स्वस्थ रहनुहोला, सबैलाई खुसी दिनुहोला, आफू पनि खुसी रहनुहोला भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु मेरो ब्लगबाट। टाटा बाई गाइस। यहाँ पर गएर चिया खानुपर्नेछ।